प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा जति असन्तुष्टि छ त्योभन्दा बढी असन्तुष्टि छ भनेर जनता भड्काउने काम भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले जति नकारात्मक बोल्यो त्यति प्रचलित भइन्छ भन्नेले जनतामा असन्तुष्टि छ भनेर देखाउन खोजेको जिकिर गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, जनतामा जति असन्तुष्टि छन् त्योभन्दा बढी बनाउन खोजिएको छ, भड्काउन खोजिएको छ। यसमा अरू प्रकारका कुनै मनसाय होलान्। दलहरूबीच अस्वस्थ प्रतिस्पर्धा अनि अहिलेको प्रणाली मन नपराउनेको चलखेल हुन सक्दछ भन्नुभयो। प्रधानमन्त्री ओलीले भ्रष्टाचारजन्य गतिविधिमा शून्य सहनशीलता, बनावटी देखावटी कुरा नभएको उल्लेख गर्दै भ्रष्टाचारको विषय क्षणिक प्रचारबाजीको विषय अहिलेको सरकारले बनाएको दावी गर्नुभयो।
जनतामा जति असन्तुष्टि छ, असन्तुष्टि हुने भन्दा बढी असन्तुष्टि बनाउन खोजिया छ, भड्काउन खोजिया छ। यसभित्र अरू प्रकारका मनसायहरू होलान्। यो राजनीतिक दलहरूको अस्वस्थ प्रतिस्पर्धाको कुरो हुन सक्दछ अथवा अहिलेको प्रणाली मन नपराउने तत्त्वहरूका गतिविधिहरू चलखेल पनि हुन सक्दछन् अथवा देशप्रति जिम्मेवार हुन चाहेर पनि नजान्दाखेरिका पनि परिणाम हुन सक्दछन् कि मानिसले त्यसलाई गलत ढङ्गले प्रयोग गरेर जति नकारात्मक टिप्पणी गर्यो, जति नकारात्मक भाषा बोल्यो त्यति प्रचारित हुने खालको स्थिति र कुनै कुरामा पनि जिम्मेवार बन्न नपर्ने जुन परिपाटी छ त्यस कुराहरूले पनि यस्तो कुरा भएको होला।
सांसद नारायण खड्काले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले संविधान संशोधनको प्रतिगमन हो भन्नेलाई जवाब दिएका भन्दै उहाँले अहिले सरकारमा भएको लोकतन्त्र बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली ल्याउन भूमिका खेलेर आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान संशोधन आँट देखाउने र हेर्ने विषय नभएको पनि स्पष्ट गर्नुभयो। उहाँले देशको आवश्यकताको आधारमा संविधान संशोधन हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रदेश तहका नेताहरूले पार्टी नेतृत्वको कार्यशैलीको चर्को आलोचना गरेका छन्। बुधबारदेखि सुरु भएको माओवादी केन्द्रको बागमती प्रदेश स्तरीय बैठकमा नुवाकोटकी राधिका तामाङले माओवादीमा कोसेली बोकेर नेता भेट्न जानेको मात्र स्थान रहेको टिप्पणी गर्नुभयो। लेखक समेत रहेका नेता नवीन जिरेलले माओवादी आन्दोलनमा सहभागीहरूलाई नै यो पार्टी प्रिय ठानेर माया गरेर बस्न नसकेको टिप्पणी गर्नुभयो। धेरै माओवादीहरूले यो पार्टीलाई आफ्नो प्रिय पार्टी भनेर माया गरेर बस्न सकेका छैनन्, धेरैले छोडेर गए, उहाँले भन्नुभयो। नजिक भएकाहरूले नै पटक पटक अवसर पाएका छन्। नेता जिरेलले आफू केन्द्रीय सदस्य रहे पनि पार्टी अध्यक्षले नै नचिन्ने अवस्था रहेको बताउनुभयो। म केन्द्रीय सदस्य, मलाई न अध्यक्षले चिन्नुहुन्छ न पदाधिकारीले, उहाँले भन्नुभयो। आफ्नै कमिटीको सदस्य चिन्न नसक्ने यत्रो जम्बो कमिटी के काम? पार्टी अध्यक्षको निवासमा केन्द्रीय सदस्यको पहुँच नभएको तर्फ सङ्केत गर्दै उहाँले अध्यक्षको घरको पर्खाल र सचिवालयले म सामान्य मान्छेलाई भित्र छिर्न दिँदैन, यो सिन्डिकेट भत्काउनुपर्छ। अर्की नेत्री लक्ष्मी गुरुङले प्रश्न गर्नुभयो, ओल्लो घर र पल्लो घर चारेर कति दिन पार्टी चलाउनु हुन्छ कमरेड? उहाँले पार्टी बनाउन मेहनत गर्न भन्दा गठबन्धन बदलेर सत्तामा टिकिराख्न खोज्ने नेतृत्वको कार्यशैलीको आलोचना गर्नुभयो। प्रतिनिधि सभा सदस्य रहनुभएका माधव सापकोटाले पार्टीभित्र चलिरहेको अन्तरसङ्घर्ष गलत भएको बताउँदै वर्ग सङ्घर्षको बेलामा अन्तरसङ्घर्ष गर्नु बेठिक हो भन्नुभयो। संसदमा माओवादी सांसदहरूको निष्क्रियता र कमजोर प्रदर्शनतर्फ लक्षित गर्दै उहाँले प्रश्न गर्नुभयो, हाम्रा दुई तीनजना सांसद मात्र संसदमा बोल्ने हो, अरूको काम छैन? अर्का नेता ईश्वरी भट्टराईले यस्तो बैठकमा बोल्नुको कुनै अर्थ नरहेको बताउँदै जिब्रो पड्काएर चर्को स्वरले बोल्न मन छ तर यहाँ बोलेर केही नहुने गुनासो गर्नुभयो। प्रगतिशील लेखक तथा संस्कृतिकर्मी समेत रहेका नेता ईश्वरचन्द्र गेवालीले पार्टी कमिटीमाथि ठुला तल साना रहेको र यो उल्टो अवस्था उल्ट्याउन आग्रह गर्नुभयो। उहाँले गुटबन्दीले हाम्रो पार्टी चिया चिया छ, यसरी सधैँ कसरी चल्छ भन्दै प्रश्न गर्नुभयो। आफूहरूले पेश गरेको फाइल लामो समय रोकेर राखेको भन्दै लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री समेत रहेका प्रदेशसभा सदस्य विष्णु पन्थीले आक्रोश पोख्नु भएको छ। कपिलवस्तुका प्रदेशसभा सदस्य पन्थीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आक्रोश व्यक्त गर्नुभएको हो।
पन्थीले प्रधानमन्त्री केपी शर्मा ओली र स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई सामाजिक सञ्जालबाटै खुल्ला पत्र लेख्नु भएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयबाटै हुनुपर्ने कामलाई काठमाडौँ तानेर अनावश्यक दुःख दिएको उहाँले उल्लेख गर्नुभएको छ। पन्थीको आक्रोश छ, देशको ढुकुटीबाट भत्ता खाएर 17 महिनादेखि 21 पटक धाउँदा समेत फाइलको टुङ्गो अझै नलागेर घुम्दैछ, कति घुमाउन सकेको हो। अब हामी कपिलवस्तुका किडनी पीडितको तर्फबाट सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारीमा छौँ। उहाँले प्रश्न गर्नुभएको छ, हाम्रो सुशासन खै कहाँ छ? सङ्घीयता खै कहाँ छ? यो स्वास्थ्य मन्त्रालयले के काम गर्छ? स्वास्थ्य सेवा विभाग हो कि दुःख हो? अनि यहाँ के काम हुन्छ? एउटा नमुना फाइल कपिलवस्तु डायलाइसिस सेन्टरले हामी कुन दुनियाँमा छौँ, किन हामी दुनियाँमा झन्झन पछि पर्दैछौँ? बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले पश्चिम क्षेत्रका मृगौलाका बिरामीलाई उपचारमा समस्या भएपछि रोटरी क्लबको सहयोगमा कपिलवस्तुको बाणगङ्गा कपिलवस्तु सामुदायिक डायलाइसिस सेन्टर स्थापना गरेको थियो। बाणगङ्गा जेसुसको भुवनमा 5 करोड लगानीमा स्थापना गरिएको डायलाइसिस सेन्टरमा 5वटा डायलाइसिस मेसिनले परीक्षण उपचार समेत सम्पन्न गरिसकेका छन्। इन्जिनियर अरुण खनाल सैनामैना नगरपालिकामा कार्यरत हुनुहुन्छ। यही भदौ 28 गते हुने नेपाल इन्जिनियर्स एसोसिएसनको निर्वाचनमा लुम्बिनी प्रदेशतर्फको केन्द्रीय सदस्य पदमा उहाँले उम्मेदवारी दिनुभएको छ। इन्जिनियर खनालले यसअघि नेपाल इन्जिनियर्स एसोसिएसन लुम्बिनी प्रदेश समितिको 2 वर्षसम्म सदस्य भएर पनि अनुभव सँगाल्नु भएको छ। खनालले पत्रकारहरूसँगको कुराकानीमा नेपाल इन्जिनियर्स एसोसिएसनको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिनुको उद्देश्यका विषयमा कुराकानी गर्दै इन्जिनियरहरूको पेसागत हकहितको सुरक्षा र व्यावसायिक दक्षता अभिवृद्धि र विकास आफ्नो मुख्य चुनावी मुद्दा रहेको उल्लेख गर्नुभयो।
म योभन्दा अगाडि नेपाल इन्जिनियर्स एसोसिएसन प्रथम लुम्बिनी प्रदेश कार्यकारिणी समितिको सदस्यमा पनि निर्वाचित भएको थिएँ। त्यतिखेर पनि इन्जिनियरहरूका यावत समस्याहरूलाई मैले नजिकबाट निहाल्ने मौका पाएँ र हरसम्भव आफू सक्दो समस्याहरूलाई समाधानको लागि पहल कदमी र केही केही कुराहरूमा चाहिँ हामीले चेन्ज ल्यायौँ। यद्यपि त्यो कार्यकाल 2 वर्षको कार्यकालमा चाहे जति गर्नुपर्ने थियो त्यसलाई चाहिँ अबको दिनमा अब मैले प्रदेशबाट पनि बुझिसकेँ, नजिकबाट बुझिसकेँ, ती समस्याहरू समाधान गर्न एकपटक चाहिँ केन्द्रमा आफ्नो भूमिका खोज्नुपर्छ भन्ने हिसाबले चाहिँ म अहिले हाल 34औं केन्द्रीय कार्यकारिणी समिति र त्यसै गरी हाम्रो लुम्बिनी प्रदेशको तेस्रो कार्यकारिणी समितिको लुम्बिनी प्रदेशतर्फको केन्द्रीय सदस्य पदको लागि चाहिँ मैले उम्मेदवारी दिएको छु।
इन्जिनियरहरूको हकहितको सुरक्षा, इन्जिनियरिङ पेसाको मर्यादा वृद्धि गर्ने तथा आगामी दिनमा इन्जिनियर पेसालाई मर्यादित पेसाका रूपमा स्थापित गराउनका लागि आफ्नो उम्मेदवारी रहेको बताउँदै इन्जिनियर खन्नाले आफू निर्वाचित भए इन्जिनियरिङ पेसामा रहेको विकृति अन्त्य गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले एक दुईजनाको कारणले समग्र इन्जिनियरिङ पेसालाई बदनाम गराउने प्रयास आगामी दिनमा नहुने बताउँदै भएका विकृति अन्त्य गरेर पेसालाई क्लिन पेसा बनाउन आफूले भूमिका खेल्ने बताउनुभयो।
समाजमा विभिन्न प्रकृतिका मान्छेहरू हुन्छन् र त्यही समाजकै मान्छे एउटा इन्जिनियर हो। एक दुईजना मानिसहरूले गरेको गल्तीकै आधारमा समग्र इन्जिनियरिङ पेसा, समग्र इन्जिनियरिङ सम्मान, महत्त्वलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। किनकि कतिपय मानिसहरूमा गलत धारणा प्रवृत्तिले गर्दाखेरि समग्र इन्जिनियरहरूको बदनाम भएको अवस्था पनि हो, यो सत्यता छ। यद्यपि हामीले इन्जिनियर बिना कुनै पनि विकासको कल्पना गर्न सक्दैनौँ। जुन अहिले हजुर बसिराख्नु भएको छ चेयर, यसमा इन्जिनियरिङ छ। जुन टेबलमा हामी बसिरहेछौँ यसमा इन्जिनियरिङ छ। जुन क्यामेराले हाम्रो तस्बिर लिइराखेको छ यसमा इन्जिनियरिङ छ। हेरौँ त, यहाँनिर इन्जिनियरिङ बिना कुनै पनि कुराहरू सम्भव छैन। यद्यपि यसभित्रका विकृतिहरूलाई सच्याउन जरुर छ, हामी त्यसको लागि विगतदेखि नै लडिराखेका छौँ।
इन्जिनियरिङ पेसा आफैमा चुनौतीपूर्ण पेसा हो। पेसामा आबद्ध भएका इन्जिनियरहरूका विभिन्न समस्या छन्। उनीहरू विभिन्न समस्याले पिल्सिरहनु परेको छ। बाहिरबाट हेर्दा आकर्षक पेसा लागे पनि भित्र अनेकौं समस्या छन्। ती समस्यालाई सामूहिक रूपमा समाधान गर्ने प्रयास गर्नु अबको आवश्यकता हो। इन्जिनियर अरुण खन्नाले पनि इन्जिनियरहरूको सामूहिक समस्या समाधानमा आफ्नो प्रयास रहने बताउनुभयो। उहाँले आफू निर्वाचित भएपछि सबैको सल्लाह र सुझाव अनुसार अघि बढ्ने बताउनुभयो।
म अहिले लुम्बिनी प्रदेशतर्फको केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुमा खास गरी मेरो दाबी नै के हो भने मैले इन्जिनियरका समस्याहरू धेरै नजिकबाट निहालेको छु। आज विभिन्न समस्याहरूले इन्जिनियरहरू गाजिएका छन्। केही केही उदाहरण मात्रै दिउँ, भलै यो उदाहरणले सबैलाई चाहिँ रिप्लिकेट त प्रतिनिधित्व गर्छ, पुरै फेरि यिनी पनि होइनन्। जस्तो सरकारी सेवामा जाने एउटा इन्जिनियर लोकसेवा आयोग पास गरिसकेपछि ऊ भोलिपल्टै सिफारिस भएको भोलिपल्टै कार्यस्थलमा खटिनुपर्छ।
इन्जिनियर खनालले धर्मराज अर्यालको प्यानलबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको हो। उहाँले आफूलाई मत दिएर विजय बनाउन आग्रह गर्दै इन्जिनियरिङहरूको पेसालाई बलियो बनाउन लागिरहने प्रतिबद्धता जनाउनुभयो। दाङको घोराई स्थित महेन्द्र बहुमुखी क्याम्पसमा सुतली बम विस्फोट भएको छ। बिहिबार बिहान 9 बजेतिर सुतली बम विस्फोट भएको प्रहरीले जनाएको छ। बम विस्फोट गराएको आरोपमा प्रहरीले सोही क्याम्पसमा पढ्ने दुईजना विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी रामबहादुर केसीका अनुसार क्याम्पसकै विद्यार्थीहरू घोराई उपमहानगरपालिका वडा नम्बर 15 का अभियान थापा र शुभम कार्की पक्राउ परेका हुन्। उनीहरू प्लस टूका विद्यार्थी हुन्। पक्राउ परेका विद्यार्थीहरूले रमाइलोका लागि सुतली बम विस्फोट गराएको बयान दिएको प्रहरीको भनाइ छ। सडकमा सुतली बम सल्काएर क्याम्पसको गेट नजिक फालिएको देखिन्छ। रमाइलोका लागि पड्काएका हौँ भनेर उनीहरूले बयान दिएको प्रहरीको भनाइ छ। मोटरसाइकलमा आएका दुईजनाले सुतली बम विस्फोट गराएर भागेका थिए। भाग्दै गर्दा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद तिमल्सिनाले क्याम्पसमा पठन पाठन भने नरोकिएको बताउनुभयो। आउँदो 3 दिनसम्म देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँहरू तथा बाँकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। यी क्षेत्रमा हुन सक्ने ग्रेगान, बहाव, बाढी, पहिरो तथा बुछे जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न महाशाखाले सबैलाई अनुरोध गरेको छ। गैराती र बिहान बर्दियाको दौलतपुर, कैलालीको बचिला र कचिला, सर्लाहीको पत्थरकोट, उदयपुरको सुन्दरपुर, सिन्धुपाल्चोकको नाकोटे, कैलालीको टिकापुर र म्याग्दीको मङ्गलघाट क्षेत्रमा ठूलो पानी परेको छ। यसैबीच वर्षाका कारण कटैनी नदीमा पानीको बहाव बढेपछि कैलालीको कैलाली गाउँपालिका 5 पुरानो मनिकापुर बस्ती डुबानमा परेको छ। बस्तीमा 126 जना मध्ये 19 घरधुरीका 116 जना आफ्नै घरको माथिल्लो तल्ला तथा आफन्तको घरमा सुरक्षित साथ बसेको र 5 परिवारका 10 जनालाई सुरक्षित ठाउँमा सारिएको प्रहरीले जनाएको छ। बुटवलमा पहिलो पटक मगर लेखक तथा साहित्यकारहरूको लेखन वृत्ति र मगर साहित्य कला भाषाको सम्वर्धन तथा संरक्षण गर्ने उद्देश्यका साथ मगर साहित्य महोत्सव हुने भएको छ। नेपाल मगर महिला सङ्घ रूपन्देहीको आयोजनामा मङ्सिर 21 र 22 गते हुने महोत्सव मगर जातिको भाषा, कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न आफ्नो कथा आफै लेखौँ भन्ने नारासहित आयोजना गर्न लागि हो। आयोजक नेपाल मगर महिला सङ्घ रूपन्देहीका अध्यक्ष निर्मला थापा मगरले मगर जातिको भाषा, कला र संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि स्थापना भएको नेपाल मगर महिला सङ्घ रूपन्देहीले पहिलोपटक साहित्य महोत्सव मार्फत मगर जातिको भाषा, कला, संस्कृतिको संरक्षणको पहल गरेको बताउनुभयो। महोत्सवमा मगर भाषा र साहित्यको प्रवर्धनसँग सम्बन्धित कार्यक्रमसहित नेपालका विभिन्न जिल्लामा रहेका मगरहरूको इतिहासको खोजी, विभिन्न क्षेत्रको विशिष्टता र उत्कृष्टता हासिल गरेका मगर समुदायका व्यक्तिहरूलाई सम्मान लगायतका कार्यक्रम हुने महोत्सवका प्रवक्ता शङ्कर गाहाले जानकारी दिनुभयो। महोत्सवमा मातृभाषा कविता प्रतियोगिता अन्तर्गत खाम र काइकेमा लेखिएका कविता प्रतियोगिता, मगर समुदायले प्रयोग गर्ने वेशभूषा र प्राचीन सामग्रीहरूको प्रदर्शन, पुस्तक प्रदर्शनी, मौलिक नृत्यको प्रदर्शनीसहित मगर जातिको भाषा, कला, संस्कृति तथा मगर लेखकहरूद्वारा विभिन्न विषयमा लेखिएका 100 कृति तथा पुस्तकहरूको एकैसाथ विमोचन गर्ने तयारी समेत रहेको प्रवक्ता गाहाले सम्मेलनमा जानकारी दिनुभयो। यसैगरी महोत्सवमा नगद 20,000 रुपैयाँ राशि रहेको हरेक वर्ष उत्कृष्ट पुस्तकलाई पुरस्कार स्वरूप दिने गरी आदिकवि जितबहादुर सिन्जाली मगर, रेखबहादुर सारू मगर साहित्य पुरस्कार र अवार्ड समेत घोषणा गरिने सङ्घका अध्यक्ष निर्मला थापा मगरले जानकारी दिनुभयो। करिब 20 लाख रुपैयाँ खर्च अनुमान गरिएको उक्त महोत्सवलाई सफल बनाउन स्थानीय सङ्घ संस्था, स्थानीय सरकार, उद्योग व्यवसायी तथा विदेशमा रहेका नेपालीहरूबाट सहयोग सङ्कलन गरिने प्रवक्ता शङ्कर गाहाले बताउनुभयो। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा आज भएको खेलमा बङ्गलादेशलाई 2-1ले हराउँदै नेपाल समूह विजेता बनेको हो। नेपालको जितमा खेलको 17औं मिनेटमा समीर तामाङ र 19औं मिनेटमा अविनाश स्याताङले गोल गरे। बङ्गलादेशका इस्लामले खेलको 43औं मिनेटमा पेनाल्टी मार्फत गोल गरे। यो जितसँगै नेपाल 2 खेलमा 6 अङ्क जोडेको छ। बङ्गलादेशको 2 खेलमा 3 अङ्क छ। नेपाल र बङ्गलादेश यसअघि नै सेमी फाइनलमा पुगिसकेका छन्। यो समूहको श्रीलङ्का भने लगातार 2 खेलमा हार बेहोर्दै समूह चरणबाटै बाहिरिसकेको छ। प्रतियोगितामा समूह चरणको अन्तिम खेलमा भोलि समूह बीका भारत र मालदिप्स खेल्दैछन्। यो खेलबाट सेमी फाइनल समीकरण पूरा हुनेछ। यो समूहको अर्को टोली भुटानले पनि अन्तिम चारमा पुग्ने सम्भावना कायम राखेको छ। सेमी फाइनलमा एउटा समूहको विजेताले अर्को समूहको उपविजेतासँग खेल्ने गर्दछ।